स्वागत छ साथीहरू, फेरि पनि हामी आजको स्वास्थ्य त्यसै गरी विद्युत र सोह्रौं योजनाको बारेमा केही कुराहरू लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। हिजो हामीले शिक्षाको बारेमा छलफल गरेका थियौँ भने आज हामी नेपालको स्वास्थ्यको बारेमा, त्यसै गरी नेपालको विद्युत अनि त्यसै गरी सोह्रौं योजनाका लक्ष्यहरू, दीर्घकालीन लक्ष्यहरूको बारेमा यो भिडियोमा छलफल गर्नेछौँ। सर्वप्रथम हामीसँग सूचकहरू रहेका छन्। स्वास्थ्य क्षेत्रको नेपालको कुल राष्ट्रिय उत्पादन यानि कि जिडिपीमा योगदान कति प्रतिशत रहेको छ? 1.92% रहेको छ। त्यसै गरी अर्को रहेको छ कुल प्रजनन दर यानि कि महिलामा चाहिँ 1.9 भनेको फर्टिलिटी रेट भन्छ यसलाई। 1.9 भनेको एउटा महिलाले आफ्नो जीवनकालमा चाहिँ 1.9 लगभग लगभग दुईवटा बच्चा चाहिँ हाराहारीमा जन्माउने भनेको हो। यो मातृ मृत्यु दर भनेको प्रति लाखमा भनेको छ। यो चाहिँ महिलाको बच्चा जन्माउँदा महिलाको मृत्यु हुने दर भन्न खोजेको हो। त्यसै गरी अर्को नवजात शिशुको मृत्यु दर, बच्चाहरूको मृत्यु दर भनेको छ। यो चाहिँ जन्मिँदै बेलाको 21 रहेको छ हजारमा। अनि शिशु मृत्यु दर 1 वर्षभित्रको 28 रहेको छ, 5 वर्षभित्रको 33 रहेको छ। र औसत जीवन हाम्रो आयु चाहिँ कति रहेको छ? 71.38 रहेको छ। र निःशुल्क उपलब्ध भएका औषधिहरू कति रहेको छ? 98वटा। र प्रति हजारमा चाहिँ 1.1 जना चिकित्सक चाहिँ उपलब्ध रहेको छ र नर्स प्रति हजारमा चाहिँ 2.8 छ, लगभग लगभग 3 हाराहारी रहेको छ। अनि मातृ मृत्युदर कम भएको प्रदेश बागमती रहेको छ 98 प्रति लाखमा, बढी भएको कर्णाली 207। अनि राष्ट्रिय औसतभन्दा उच्च मातृ मृत्युदर गण्डकी, कर्णाली र कोशीमा। त्यसै गरी राष्ट्रिय औसतभन्दा माथि प्रजनन दर चाहिँ मधेस र कर्णालीमा, अनि सबैभन्दा न्यून बागमती प्रदेशमा। र प्रतिस्थान प्रजनन दर भनेको यसलाई चाहिँ स्थानान्तरण गर्ने 2.1 हो, तर हाम्रो चाहिँ 1.9 आयो होइन, यो भने कम भयो। कम्तीमा पनि 4 पटक गर्भ जाँच गराउने 88.4%, अनि दक्ष प्रसुतिकर्मीबाट प्रसुति हुने 74%, स्वास्थ्य संस्थामा प्रसुति 77.9%, अनि परिवार नियोजन आधुनिक साधन प्रयोगकर्ता भनेको छ 42.7%। अब हामी हेर्छौँ भने चाहिँ ऐतिहासिक तथ्यहरूमा चाहिँ 17औं शताब्दीमा चाहिँ सिंहदरबार वैद्यखानाको स्थापना गरी परम्परागत चिकित्सा सुरु गरिएको थियो, जुन चाहिँ प्रताप मल्लको पालामा। त्यसै गरी 1947मा चाहिँ वीर अस्पतालको स्थापनापछि आधुनिक चिकित्सा सुरु भयो। 2009मा नेपाल स्काउटको स्थापनापछि भयो नेपाल रेड क्रस सोसाइटी। अनि 2020 भदौ 19मा अनि लागु औषध नियन्त्रण ऐन जारी गरियो 2033मा। नेपालमा पनि उइफर उन्मूलन भएको घोषणा 2034मा गरियो। त्यसै गरी direct observe treatment short course भनेको छ, यो चाहिँ थालनी चाहिँ पर्सा, कैलाली, भक्तपुर र नवलपरासीबाट। अनि कुष्ठरोग यानि कि त्यो लेप्रोसी भन्छ है, 2066 माघ 5 गते। त्यसै गरी 2073 मङ्सिर 12मा चाहिँ भक्तपुरमा चाहिँ कोरियाली डाक्टर डेमिन केङको नेतृत्वमा पहिलो पटक कलेजो प्रत्यारोपण गरिएको भनेको छ। त्यसै गरी 2074 वैशाख 3 गते नेपालमा निःशुल्क मृगौला प्रत्यारोपण सुरु डाक्टर पुकार चन्द्र श्रेष्ठको नेतृत्वमा भनेको छ। त्यसै गरी 2078 फागुन 16मा गङ्गालाल हृदय केन्द्रमा शल्यक्रिया बिना नै मुटुको भल्भ प्रत्यारोपण गरिएको छ। अनि अर्को रहेको छ स्वास्थ्य र बिमामा हेर्छ भने एक अधिकतम 1 लाखसम्म चाहिँ निःशुल्क उपचार सेवा रहेको छ। अनि हालको बिमामा आबद्ध जनसङ्ख्या 32% अनि अब लक्ष्य 85-86मा 70% पुर्याउने, पूर्ण खोप पाउने बालबालिका 95.9%। बिमा कार्यक्रम इतिहास, पहिलो बिमा कार्यक्रम 1968मा पाटनबाट सुरु भएको थियो। त्यसै गरी 2072 चैत 25मा कैलालीमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको पहिलो जिल्ला। त्यसै गरी स्वास्थ्य बिमा कार्यक्रम क्रमशः विस्तार भएको बागलुङ र इलाम। त्यसै गरी 2078 माघ 28मा स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको 77औं जिल्ला काठमाडौँ। त्यसै गरी प्रिमियम छुटमा भनेको छ अति विपन्न नागरिकहरूको लागि 100% छुट, निःशुल्क स्वास्थ्य बिमा, विपन्न नागरिकहरूको लागि 75% छुट प्रिमियममा। त्यसै गरी गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको लागि 50% छुट रहेको छ। अनि खुल्ला दिशामुक्तमा चाहिँ नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला कास्की 2068 असार 10 गते, खुल्ला दिशामुक्त 77औं जिल्ला भोजपुर 2076 असोज।
असोज 4 गते। नेपाल खुल्ला दिशामुक्त घोषणा 2076 असोज 13 गते। दक्षिण एसियाको पहिलो खुल्ला दिशामुक्त देश नेपाल 2019 सेप्टेम्बर 30मा भएको थियो। राष्ट्रिय खोप कार्यक्रम 5 वर्ष मुनिका बालबालिकालाई 14 प्रकारका रोग विरुद्ध खोप उपलब्ध। 16 योजनाको लक्ष्य 13 प्रकारका रोग विरुद्धको खोप, टिटानस र डिप्थेरिया विरुद्ध गर्भवती महिलाका लागि निशुल्क खोप। त्यसै गरी पूर्ण खोप लगाउने हाल 95.9% रहेको छ। अब हामी विद्युत उत्पादनमा आइसकेका छौँ। कुल विद्युत उत्पादन क्षमता 3602 मेगावाट रहेको छ र उच्चतम माग भनेको 2337 मेगावाट, विद्युत चुहावट 12.51% अनि प्रति व्यक्ति विद्युत खपत 412 किलोवाट रहेको छ। विद्युत पहुँच भएको जनसङ्ख्या 99% राष्ट्रियमा भएको छ अनि कर्णालीमा विद्युत पहुँच 73.4% रह्यो। जलविद्युत विद्युत क्षेत्रको उत्पादन स्रोत र संरचनामा हेर्छ भने जलविद्युत 3336 मेगावाट रह्यो। सौर्य ऊर्जा 117, वैकल्पिक ऊर्जा प्रवर्धनमा चाहिँ हेर्छ भने चाहिँ 90 अनि त्यसै गरी थर्मल इनर्जी 53 मेगावाट अनि चिनी मिलबाट उत्पादन भएको भनेको चिनीबाट पनि विद्युत निस्किन्छ होइन 6 मेगावाट। नेपाल विद्युत प्राधिकरणको विवरण, प्राधिकरणको स्वामित्वमा चाहिँ 6661.57 मेगावाट, विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत रहेको सरी साथीहरू 661 रहेछ, 636.40 मेगावाट। निजी क्षेत्रबाट सञ्चालित परियोजनाहरू चाहिँ 2036.63 मेगावाट। त्यसै गरी आगामी आर्थिक वर्षमा 53 आयोजना सम्पन्न भई 940.8 मेगावाट थप हुने अनुमान गरिएको छ। भारतबाट विद्युत आयात कति गरिएको छ? 929 रहेको छ। सबैभन्दा सस्तो प्रति विद्युत उत्पादन चिलिमे रसुवा 2.19 रहेको छ। त्यसै गरी अर्को रहेको छ हामीसँग नेपालमा विद्युतको उत्पादनमा चाहिँ नेपालको कुल 3512, कोशीमा 631, मधेसमा 35, बागमतीमा 1588, गण्डकीमा 1002 मेगावाट, लुम्बिनीमा 78, कर्णालीमा 11, त्यसै गरी सुदूरपश्चिममा 167 मेगावाट रहेको छ। विद्युत पहुँच पुगेको जनसङ्ख्याहरूमा चाहिँ मधेसमा 100% नै रहेछ, कोशीमा 99.3, बागमतीमा 99.97 अनि गण्डकीमा 99.4 अनि लुम्बिनीमा 99.5, कर्णालीमा 73.4 र सुदूरपश्चिममा 86.6 रहेको छ। अनि विद्युत सम्बन्धी तथ्याङ्कहरूमा चाहिँ नेपालको विद्युत, पानी र ग्यास समूहको योगदान जिडिपीमा कति रहेको छ? 1.73%। पानी तथा ढल विकास निकासले जिडिपीमा 0.42%। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ चन्द्रज्योति जलविद्युत आयोजना ठुलो माथिल्लो तामाकोशी 456, बुढी गण्डकी सुरु भइसकेपछि भने 1200 मेगावाटको हुन्छ है। अनि त्यसै गरी निजी क्षेत्रको पहिलो खिम्ती 60 मेगावाट, विद्युत मा सबैभन्दा माथि उचाइमा थामे सोलुखुम्बु, निजी क्षेत्रको सबैभन्दा ठुलो 86 मेगावाटको सोलु खोला दुधकोशी रह्यो। अनि पिडिए प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भएको माथिल्लो कर्णाली अनि भारतीय कम्पनी जिएमआर बीच सम्झौता हस्ताक्षर 2014 सेप्टेम्बर 19मा भयो। अनि त्यसै गरी इलामको पुवा खोला जलविद्युत जाइका जापानको सहयोगमा, डोटी जिल्लाको पश्चिम सेती अस्ट्रेलियाको सेनाई माउन्टेन कम्पनीको सहयोगमा, भोटेकोशी जलविद्युत अमेरिकाको पान्डा कम्पनीले चाहिँ 80% लगानीमा भयो। सौर्य ऊर्जाबाट चल्ने हवाईजहाजलाई सोलर इम्प्लिङ भनिन्छ। नवीकरणीय ऊर्जा स्रोतबाट विद्युत पहुँच 8.5% जनसङ्ख्या रह्यो। त्यसै गरी विद्युत माग र खपतमा उत्पादन मेगावाट भनेको छ 3243 रहेको छ। अनि उच्चतम माग 2112। त्यसै गरी भारतबाट विद्युत आयात 1889 अनि विद्युत चुहावट 12.73%, प्रति व्यक्ति विद्युत खपत किलोवाटमा 400 अनि विद्युत पहुँच पुगेको जनसङ्ख्या 97% रहेको छ। अब अहिलेको फागुनसम्ममा हेर्छौँ भने उत्पादन 3602 अनि उच्चतम माग 2337 अनि भारतबाट 929 मेगावाट अनि विद्युत चुहावट 12.51%, प्रति मेगावाट विद्युत खपत प्रति व्यक्ति 412, विद्युत पहुँच पुगेको जनसङ्ख्या 99% रहेको छ। अनि अर्को हेर्छ भने जलविद्युत आयोजनाहरू फर्पिङ, हामीसँग यति धेरै जलविद्युत आयोजनाहरू रहेको छ। फर्पिङ जलविद्युत आयोजना हेर्छ भने फर्पिङ पहिलो 500 किलोवाट काठमाडौँ 1968मा बेलायतको सहयोगमा, सुन्दरी जल 440 मेगावाट काठमाडौँ 1992 नेपाल सरकार, पनौती 2400 किलोवाट 2.4 मेगावाट काभ्रे 2022मा रुसको सहयोगमा, त्रिशुली 2100 किलोवाट नुवाकोटमा 2023 भारतको सहयोगमा, फेवातालमा रहेको 1800 किलोवाट कास्की 2024 भारतको सहयोगमा, त्यसै गरी सुनकोशी रहेको छ। यस चाहिँ सिन्धुपाल्चोक 2029मा 10,050 किलोवाट क्षमता टर्की र चिनको सहयोगमा, गण्डकी 1500 किलोवाट नवलपरासी 2036 भारतको सहयोगमा, कुलेखानी मकवानपुर 60,000 किलोवाट रहेको छ। त्यसै गरी अर्को रहेको छ मर्स्याङ्दी रहेको छ 69,000 किलोवाट रहेको छ। आइडिए एडिबी भने चाहिँ एग्रिकल्चर एसियन डेभलपमेन्ट ब्याङ्क हो साथीहरू है। अनि त्यसै गरी कालीगण्डकी 144 मेगावाट स्याङ्जामा रहेको छ, एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क र जापानको सहयोगमा। हामी चाहिँ 1600 किलोवाट सोलुखुम्बु नेपाल र अस्ट्रिया है, अस्ट्रेलिया होइन, अस्ट्रिया होइन युरोपको देश हो है। अब यहाँदेखि हेर्दै हेर्दै जलविद्युत आयोजनाहरूमा तिनाउ 1024 किलोवाट, तातोपानी म्याग्दी 1100 किलोवाट, कालीगण्डकी 1,44,000 किलोवाट, देवीघाट 14,100 किलोवाट, सेती 1500 किलोवाट। मेगावाटमा हेर्छ भने यसैलाई चाहिँ हजारले डिभाइड गर्यो भने मेगावाटमा आउँछ है। कुलेखानी 2 चाहिँ 32,000 किलोवाट, आदि खोला 5100 किलोवाट, अनि झिमरुक रहेको छ 12,500 किलोवाट, तातोपानी ठुलो म्याग्दी 21,000 किलोवाट, खिम्ती खोला 60,000 किलोवाट, पुवा खोला 6,200 किलोवाट, अनि माई खोला 4,500 किलोवाट, हेवा खोला 4,555 किलोवाट, अनि नौघाट खोला दार्चुला 8,500 किलोवाट, माथिल्लो पुवा खोला 300 किलोवाट, अनि तल्लो हेवा खोला 22,100 किलोवाट रह्यो। अनि त्यसै गरी अर्को लेबर छोटे खोला रहेको छ 997 किलोवाट, चमेलिया 3,000 किलोवाट, माथिल्लो भोटेकोशी 45,000 किलोवाट, चिलिमे 12,000 किलोवाट। त्यसै गरी मैयु खोला रहेको छ, यो चाहिँ कति रहेको छ त भन्दा 5,000 किलोवाट, सोलु खोला चाहिँ 86,000 किलोवाट यानि कि 86 मेगावाटको, माथिल्लो तामाकोशी 4,56,000 किलोवाट 456 मेगावाटको रह्यो। त्यसै गरी विष्णु प्रिया खोला नवलपरासी 0.96 मेगावाट भनेको 960 किलोवाटको रहेको छ। अब यस पछाडि हामी सोह्र योजनामा रहेका कुराहरू हेर्छौँ। सोह्र योजनामा रहेका कुराहरू नारा रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। दीर्घकालीन सोच 2100सम्म तय गरेको समृद्धि र सुखलाई चाहिँ मूलभूत तत्त्व आत्मसात गर्दै सोह्र योजनाको सोच राखिएको छ। यो चाहिँ 2081 जेठ 1 गते मन्त्री परिषदबाट पारित, 2080 साउन 17 गते राष्ट्रिय योजनाको पूर्ण बैठकले पारित। 40 लक्ष्य सुशासनका 10, सामाजिक न्यायका 10, समृद्धिका 20 गरी जम्मा 40, अनि समष्टिकरण उद्देश्य 3वटा, 13 प्रमुख क्षेत्रहरू, डिजिटल डेटाबेस, ई गभर्नेन्स रहेको छ। अनि आर्थिक लक्ष्यहरू हेर्छौँ भने चाहिँ योजनाको अन्तिम वर्ष कुल राष्ट्रिय उत्पादन चाहिँ कति रहेको छ 79 खर्ब 14 अर्ब 54 करोड रहेको छ। अनि प्रचलित मूल्यमा जिडिपी चाहिँ 105 खर्ब 12 अर्ब 54 करोड। अनि योजना अवधिमा चाहिँ मुद्रास्फीति 5 देखि 6% अनि योजना अवधिमा औसत 7.1% रहेको छ। अनि कुल स्थिर पुँजी लगानी रहेको छ 91 खर्ब 96 अर्ब 14 करोड रहेको छ। सार्वजनिक क्षेत्रबाट 27 खर्ब 64 अर्ब 90 करोड, निजी क्षेत्रबाट 61 खर्ब 97 अर्ब 63 करोड। अनि त्यसै गरी सरकारी र सामुदायिक क्षेत्रबाट 2 खर्ब 33 अर्ब 61 करोड। अनि सीमान्त र पुँजी उत्पादन अनुपात 4.77/1 रहेको छ। अब यहाँ सोह्र योजनाका कुराहरू हेर्छौँ भने चाहिँ मातृ मृत्युदर अहिले पनि हेरे होइन, सोह्र योजनाका हामी चाहिँ लक्ष्यहरू हेर्छौँ है। 85 रहेको छ हजारमा, नवजात मृत्युदर 13 राखिने हजारमा, अनि यो चाहिँ लाखमा है 85 चाहिँ। अनि 5 वर्ष मुनिका बाल मृत्युदर 22 रहेको छ, 5 वर्ष मुनिको कुपोषण 17% अनि पूर्ण खोप पाउने बालबालिका 95, स्वास्थ्य बिमामा आबद्ध 70, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थाहरू 86%, 5 वर्षका बच्चाहरूमध्ये जन्मदर्ता 100% पुर्याउने लक्ष्य। अनि अब प्राथमिक क्षेत्र 14 खर्ब 86 अर्ब 92 करोड, तृतीय क्षेत्र 9 खर्ब 99 अर्ब 59 करोड, तृतीय 42 खर्ब 99 अर्ब 70 करोड, सम्पूर्णमा हेर्छ भने चाहिँ 67 खर्ब 38 अर्ब 20 करोड रहेको छ। अनि त्यसै गरी कुल अनुमानित लागत लगानी 111 खर्ब भन्नाले चाहिँ यसमा चाहिँ प्रचलित मूल्यमा रहेको छ। अनि 27 खर्ब चाहिँ सार्वजनिक क्षेत्रको लगानी रहेको छ। अनि त्यसै गरी निजी क्षेत्रको लगानी 75 खर्ब रहेको छ। त्यसै गरी सहकारी र सामुदायिकबाट चाहिँ 2 खर्बको लगानी अपेक्षा गरिएको छ। ल त साथीहरू, हामीले सोह्र योजनाको बारेमा अब फेरि हामी अर्को भिडियोहरू बनाउनेछौँ। हजुरहरूले त्यो भिडियोहरू हेरेर चाहिँ भिडियोहरूमा चाहिँ सल्लाह सुझावहरू दिनुहोला। धेरै कुराहरू सुधार भइसकेको छ। त्यसै गरी अब हामीले हेर्नु त कति कुराहरू सुधार गरेका छौँ, अझै कुराहरू सुधार गऱ्यो भने हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर इन्फर्मेसनहरू एकदमै सही तरिकाले चाहिँ रिटेन गर्न सक्ने एकदमै सहज हुनेछ साथीहरू। हस् त धन्यवाद हजुरहरूको महत्त्वपूर्ण समयको लागि। हामीहरूले फिडब्याकको चाहिँ अपेक्षा गरिरहेको छ, किनकि मैले बनाएको कुराहरू, मलाई चाहिँ सही लागेको कुराहरू हजुरहरूलाई चाहिँ अब त्यो नआउन पनि त हुन्छ सक्छ, त्यही भएर त्यो फिडब्याकहरू चाहिँ दिन नभुल्नु होला। महत्त्वपूर्ण समयको लागि फेरि पनि हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। आफूलाई चाहिँ जति अध्ययनशील बनाउनुहुन्छ त्यति नै हजुरहरूको जीवन त्यति नै सहज हुनेछ। ल।